हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस फर्स्टको इन्फ्लुएन्स लाइन डायग्रामबाट एउटा इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्दैछौँ। र तपाईँको इक्जाममा सोध्ने भनेको पनि यस्तै टाइपको न्युमेरिकल सोध्छ है। यहाँभन्दा अगाडि पनि हामीले आइएलडीको थुप्रै न्युमेरिकलहरू सोल्भ गरिसकेको छौँ र आज चाहिँ एउटा न्युमेरिकल ल्याएको छौँ। यो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छ हेर्दाखेरि चाहिँ, तर सोल्भ गर्ने मेथड एउटै हो है त। यसको कन्सेप्ट क्लियर गर्छौँ हामी। कन्सेप्ट क्लियर भइसकेपछि हामीलाई जस्तो सुकै प्रब्लम सोधे पनि हामी सोल्भ गर्न सक्छौँ है त। मैले चाहिँ यसमा एउटा मेम्बरको लागि मात्र सियर फोर्स अथवा आइएलडी ड्र गर्ने टाइपको मैले एउटा न्युमेरिकल ल्याएको छु होइन। एउटा मेम्बरको लागि मात्र हामी सोल्भ गर्छौँ अहिले चाहिँ, किन भन्दाखेरिमा अरू थुप्रै मेम्बरहरूको लागि सोल्भ गर्ने मेथड पनि एउटै हुन्छ, तर अलिकति भिडियो लेङ्थी हुन जान्छ होइन। एउटाको लागि मैले राम्रोसँग बुझाएँ भने तपाईँले अरू पनि सोल्भ गर्न सक्नुहुन्छ है त। र यसमा चाहिँ हामी U3L3 मेम्बरको लागि आइएलडी ड्र गर्छौँ। पहिला क्वेसन हेरौँ। Draw influence line for the axial force in the member U3L3 in the truss shown figure. अब यो कुन टाइपको फिगर ट्रस हो भन्ने पनि थाहा हुनुपर्छ होइन। अब हामीलाई थ्रु टाइपको हो कि डेक टाइपको हो होइन, लोड कहाँ कुदाउने भन्ने त चाहियो नि त होइन। माथिको अप्पर कर्डमा कुदाउने कि लोवर कर्डमा कुदाउने भन्ने कुराहरू थाहा हुनुपर्छ। त्यसको लागि यो चाहिँ लोड अन लोवर कर्ड अथवा यो चाहिँ थ्रु टाइपको ट्रस भयो है त। ट्रस चाहिँ दुईवटा टाइपको हुन्छ होइन, एउटा थ्रु एउटा डेक टाइपको। थ्रु टाइपको ट्रस हो भने चाहिँ हाम्रो लोड लोवर कर्डमा हुन्छ भने डेक टाइपको ट्रस हो भने लोड अप्पर कर्डमा हुन्छ। अब मेन काम भनेको अब सुरु हुन्छ, जस्तै U3L3मा सोधेको छ क्वेसनले होइन, ILD for U3L3 भनेको छ भने अब हामीले कहिलेकाहीँ क्वेसनले के भन्छ, U3L3 U3 U4 L2 L3 भनेको छ भने हामीले एउटा सेक्सन कट गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले अप्लाइड मेकानिक्स पढ्दाखेरि पनि कट गर्न सिकिसकेको छौँ होइन। म्याक्सिमम् तिनवटा मेम्बर कट हुने गरी हामीले सेक्सन काट्छौँ नि त हो। यसमा पनि त्यसरी नै म्याक्सिमम् तिनवटा जति मेम्बर कट हुने गरी हामी सेक्सन काट्छौँ र सेक्सन काट्दाखेरि जुन मेम्बरको आइएलडी सोधेको हो त्यो मेम्बरलाई कट हुने गरी हामी सेक्सन काट्छौँ। अब यसमा चाहिँ U3L3लाई मेन कट हुने गरी हामीले सेक्सन काट्नु पऱ्यो। यो सेक्सन काट्नुपर्ने भनेको चाहिँ यसरी नै काट्दाखेरि चाहिँ हाम्रो यो मेम्बर कट हुन्छ। यदि यसरी काट्यो भने त यो मेम्बर कट हुँदैन भनेपछि हामीले यो सेक्सनलाई यसरी नै काट्नु पऱ्यो है। अब काटिसकेपछि हेर्नु त यो मेम्बर त कट भयो। अब एउटा यहाँबाट हेर्दाखेरि यो फोर्स यतातिर लाग्छ, किन भन्दाखेरिमा ट्रसका प्रत्येक मेम्बरहरूमा लाग्ने फोर्स भनेको एक्जियल फोर्स लागेको हुन्छ होइन, कि त भनेको कि टेन्सन हुन्छ कि कम्प्रेसन हुने हो है। र यति भइसकेपछि अब हाम्रो मेन काम भनेको के हो भन्दाखेरिमा यसमा हामीलाई थिटा चाहिन्छ, किन भन्दाखेरिमा फोर्स रिजोल्भ गर्नुपर्ने हुन्छ। जुन यो फोर्स छ यसलाई मैले के भन्छु, P U3L3 भन्छु होइन। अब यसलाई भर्टिकल होरिजेन्टलमा रिजोल्भ गर्नको लागि यसले होरिजेन्टल अथवा भर्टिकलसँग कति एङ्गल बनाएको छ भन्ने कुरा चाहिन्छ हामीलाई। त्यसको लागि यो थिटा हामी निकाल्छौँ। यो थिटा हो भने यो पनि थिटा हुन्छ होइन, अनि यो थिटा हो भने अहिले यो पनि थिटा बराबर नै हुन्छ। किन भन्दाखेरिमा यसरी तपाईँले यसो लाइन तान्नुभयो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स जुन छ यसमा दिएको छ, यो 5 8 6 भनेर जुन दिएको छ नि, भनेको 1 2 3 4 5वटा कट छ होइन। पाँचवटा कटको प्रत्येकको लेन्थ भनेको 6 मिटर छ भनेपछि यो भनेको 3 मिटर हुन्छ, यो पनि 3 मिटर हुन्छ। अनि यहाँदेखि यहाँसम्मको हाइट भनेको तपाईँको कति छ भन्दाखेरिमा 6 मिटर यहाँ दिएकै छ। भनेपछि अब टेन थिटा यता लगाउनु भयो भने यता लगाउनु भयो भने पनि हाम्रो सेम हुन्छ। त्यही भएर यो एङ्गल, यो एङ्गल, यो एङ्गल सबै एङ्गल सेम हुन्छ, तर यो एङ्गल डिफ्रेन्ट हुन्छ है। फेरि यो एङ्गल पनि सेम भयो भने त 60 60 60 भइहाल्थ्यो होइन, यो एङ्गल चाहिँ डिफ्रेन्ट हुन्छ। यो र यो थाहा भइसकेपछि 180बाट यो दुइटाको सम घटाइसकेपछि यो एङ्गल आउँछ, तर त्यो एङ्गल हामीलाई चाहिँदैन, हामीलाई होरिजेन्टलसँग अथवा भर्टिकलसँग बनाएको एङ्गल चाहिने हो। त्यही भएर मैले एङ्गल निकालेँ, tan inverse is equal theta is equal to अथवा tan theta is equal to P by B हो होइन। पी भनेको यो हुन्छ, बी भनेको यो भइहाल्यो। त्यही भएर tan inverse 6/3 भनेको पी बाई बी नै हो। Theta is equal to 63.43 आयो, यो एङ्गल आयो है। यो एङ्गल आउनु भनेको यो एङ्गल आउनु हो। अब हामी के गर्छौँ, निकाल्नुपर्ने अथवा आइएलडी कसको लागि ड्र गर्दै हो, U3L3 भनेपछि अब यहाँनिर जुन सेक्सन काटेको छौँ एकचोटि राइट पार्ट हेर्छौँ, लेफ्टमा लोड कुदाउँछौँ अनि लेफ्ट पार्ट हेर्छौँ, राइटमा लोड कुदाउँछौँ। यति कुरा चाहिँ हामीले ध्यान दिनु पऱ्यो है। मेन कन्सेप्ट भनेको यहीँनिर छ अब हाम्रो चाहिँ है। ल, taking right part of the section 1 1। अब यो सेक्सनको राइट पार्टलाई मैले लिने हो भने के गर्छौँ, लेफ्ट पार्टमा लोड कुदाउने हो क्या। होइन, युनिट लोड, लोड पनि कुन कुदाउने हो, युनिट लोड कुदाउने हो है। इन्फ्लुएन्स लाइन डायग्राम भनेको नै युनिट लोडको लागि हो। यो unit load 1 kilo newton unit लोडको कारणले गर्दाखेरि यो U3L3 भन्ने मेम्बरमा कस्तो खालको सियर फोर्समा भेरिएसन आउँछ भन्ने जुन डायग्राम हो, त्यो डायग्राम भनेको नै आइएलडी हो क्या। त्यो ILD for U3L3।
है त। U3 L3 को आइएलडी भनेको के हो? जुन डायग्राम आउँछ नि, त्यो डायग्रामले के रिप्रेजेन्टेसन गर्छ भन्दाखेरिमा तपाईँले 1 किलो न्युटनको लोड एल नटदेखि एल फाइभसम्म कुदाउँदै गर्दाखेरिमा यसमा कस्तो खालको सियर फोर्सको भेरिएसन आउँछ भन्ने डायग्रामको रिप्रेजेन्टेसन भनेको नै हाम्रो ILD for member U3 L3 हो है। र अब के बुझ्नु पर्यो? टेकिङ राइट पार्ट भनिसकेपछि अब हामीले लेफ्ट पार्टमा लोड कुदाउँछौँ। अब राइट पार्ट मात्र हेर्ने हो। अब तपाईँले राइट पार्ट हेरौँ। अब हाम्रो तिनवटा जुन इक्विलिब्रियम कन्डिसन हुन्छ नि हैन, इक्विलिब्रियम इक्वेसन तिनवटा मध्ये कुनै एउटा लगाउनु पर्यो। अब कुन लगाउँदाखेरि चाहिँ यही भ्यालु आउने हो त? अब यहाँनिर एकदम ध्यान दिनुहोस् है त। अब यो part summation FY is equal to 0 किन गरे भन्ने कुरा बुझ्नुहोस्, summation FX is equal to 0 किन गरेन भन्ने कुरा बुझ्नु। समेसन एफ, अब राइट मात्रै हेर्दैछौँ, राइट मात्रै हेर्नु है त। अब यो जुन रेड छ, रेडभन्दा उता मात्रै हेर्नु। Summation FX is equal to 0 गऱ्यो भने जुन कट भएको छ नि मेम्बर, हो यो पनि फोर्स हो नि त। कट भएको मेम्बर हेर्ने हो, यो अरू यता हेर्छु, ओहो यो पनि मेम्बरको फोर्स छ, यो पनि मेम्बरको, कट नभएको हेर्ने होइन क्या, कट भएको मेम्बरलाई मात्रै हेरौँ। Summation FX is equal to 0 गर्नुभयो भने यो पनि आउँछ, यो पनि आउँछ, अनि यसको एउटा होरिजेन्टल कम्पोनेन्ट आउने भइहाल्यो। भनेपछि यो पनि आयो, यो पनि आयो। हामीलाई चाहिएको त यो मात्र हो नि त, जुन चाहिएको छ त्यो मात्र आउनु पर्यो, कि त यिनीहरूको भ्यालु थाहा हुनु पर्यो, त्यति हो। कि त भ्यालु थाहा हुनु पर्यो, भ्यालु थाहा छैन भने जुन चाहिएको हो त्यो मात्र आउनु पर्यो हाम्रो इक्विलिब्रियम इक्वेसन युज गर्दाखेरि। भनेपछि summation FX is equal to 0 गर्न पाइन है, summation FX is equal to 0 गर्न पाइन। अब अरू के गर्न पाउँछौँ हामी? समेसन, अब त्यसपछि जाने समेसन एफवाई, लास्टमा मोमेन्ट हेर्ने क्या है। अब summation FY is equal to 0 गरौँ। Summation FY is equal to 0 गर्नुभयो भने यो त होरिजेन्टल आउनेवाला छैन, यो पनि होरिजेन्टल मेम्बर हो, आउनेवाला छैन। अनि यसको एउटा कम्पोनेन्ट होरिजेन्टल हुन्छ, एउटा कम्पोनेन्ट भर्टिकल हुन्छ, र जुन होरिजेन्टल कम्पोनेन्ट छ त्यो आउँदैन समेसन एफवाईमा, भर्टिकल कम्पोनेन्ट आउँछ। यसको भर्टिकल कम्पोनेन्ट हामी रिजल्भ गर्न सकिहाल्छौँ होइन। होरिजेन्टल कम्पोनेन्ट भनेको यसको P U3 L3 cos theta हुन्छ, भर्टिकल कम्पोनेन्ट भनेको कस थिटाको ठाउँमा साइन थिटा हुन्छ, त्यति मात्र हुन्छ। ल, summation FY is equal to 0 गर्नुभयो भने एउटा यो आयो यसको भर्टिकल कम्पोनेन्ट, अर्को ऊ यहाँ हेर्नु त यसमा त आउँछ नि एउटा रियाक्सन त आउँछ, भर्टिकल रियाक्सन आउँछ नि त यसमा होइन, रोलरमा, भनेपछि एउटा यो आउने भयो। ल, यति भइसकेपछि R2 होइन, माथितिर लागेकोलाई पोजिटिभ मान्छौँ, R2 plus अब यसको जुन छ नि होइन, यसको राइट कम्पोनेन्ट हेऱ्यो भने त यो हुँदैन, भनेपछि यता मात्रै हेर्नु पऱ्यो। यता हेर्दाखेरि यसको जुन भर्टिकल कम्पोनेन्ट हुन्छ त्यो अपवर्ड हुन्छ, भनेपछि यो पनि पोजिटिभ भयो। P U3 L3 sine theta is equal to 0 है। यति बुझ्नुभयो होला। अब यति बुझेपछि अब सिम्पल हो क्या है। अब हामीलाई चाहिएको के हो भन्दाखेरिमा यो PU3 L3 हो क्या, PU3 L3 into sine थिटाको value हामीले निकालेको छौँ होइन, 63.43 थिटाको भ्यालु राखिदिएँ is equal to, अब यसलाई राइट साइडमा लिने हो भने माइनस R2 भयो। अब यसको भ्यालु जति आउँछ त्यसले यो वानलाई डिभाइड गर्छौँ, यो त वान हो नि त, अगाडि त वान छ, वानलाई डिभाइड गर्दाखेरि माइनस, किन भन्दाखेरि यसको भ्यालु पक्कै पनि वानभन्दा कम आउनेवाला छ होइन, अनि वानलाई डिभाइड गर्दाखेरि वानभन्दा बढी नै हुन्छ, माइनस 1.11 R2 भयो। यसलाई क्वेसन नम्बर आर भनौँ। ल सरी, अब हामीले निकाल्नुपर्ने के छ? R2 को भ्यालु निकाल्नु पर्यो। अब R2 को भ्यालु निकाल्नको लागि लोड कुदाउने हो होइन। अब हामीले के गर्यौँ? राइट पार्ट हेऱ्यौँ, लेफ्ट पार्टमा लोड कुदाउँछौँ। भनेपछि अब लोड एल नटदेखि एकचोटि L2सम्म कुदाउँछौँ, त्यसपछि L3देखि L5सम्म कुदाउँछौँ। भनेपछि अहिले राइट पार्ट हेर्दैछौँ, लेफ्ट पार्टमा लोड कुदाउनु पर्यो। लेफ्टमा लोड कुदाउने, राइटमा के त्यसको रियाक्सन अथवा त्यसको इफेक्ट के पर्यो भनेर राइटमा हेर्ने क्या। अब एल नटमा लोड राखौँ है त। When load at L नटदेखि L2सम्म राख्छौँ। अब when unit load is at L naught, L नटमा unit load हुँदै गर्दाखेरि R2को भ्यालु कति आउँछ? यसको त डाइरेक्ट जिरो भन्न पाउँछौँ, तर यसको फर्मुलाबाट आउने हो होइन। जस्तै मैले 1 किलो न्युटनको लोड अथवा जति किलो न्युटन, अब हामी 1 किलो न्युटनको लागि बनाउने हो इन्फ्लुएन्स लाइन डायग्राम, त्यही भएर म 1 किलो न्युटन भन्ने कुरा मात्रै युज गर्छु है। 1 किलो न्युटन लोड मैले यहाँनिर राख्यो भने त्यो 1 किलो न्युटन यहाँनिर त यसले रेसिस्ट गर्छ नि त, 1 किलो न्युटन त R1मै जान्छ होइन, R1 भनेको 1 किलो न्युटन हुन्छ। भनेपछि यसले कति लिन्छ त्यति बेला? लिनै पाउँदैन। भनेपछि यसको R2को भ्यालु जिरो हुन्छ। अथवा तपाईँले एउटा फर्मुला याद गर्नुहोस् होइन, त्यो फर्मुला त तपाईँले सिम्पल निकाल्न सक्नुहुन्छ, म यहाँ एउटा निकालेर देखाइदिन्छु है त। जस्तै ल, यो 1 किलो न्युटनको जुन लोड छ, यो 1 किलो न्युटनको लोड मैले एक्स डिस्टेन्स टाढा राखेँ, टोटल डिस्टेन्स भनेको एल हो है। अनि यसमा आउने रियाक्सन R1 भने यसलाई आउने रियाक्सन R2 भने अब जस्तै मैले समेसन यहाँनिर निकालेर देखाइदिन्छु, फेरि कन्फ्युज हुनु भएन होइन। Summation MA is equal to 0 गऱ्यो भने यदि यो ए यो बी हो भने MA is equal to 0 गर्छु भने यो यसमा दिने रियाक्सन भनेको के अरे moment R2 into distance L अनि माइनस 1 किलो न्युटनले दिन्छ इन्टु डिस्टेन्स कति x is equal to 0। अब R2 निकाल्नु त यहाँबाट R2 भनेको के भयो त?
एक्स बाई एल भयो कि भएन? एक्स बाई एल भयो। अब अर्को सिम्पली तपाईँले यो पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने अर्को भ्यालु आउँछ। त्योभन्दा अर्को इक्वेसन भनेको summation Fy is equal to 0, त्यो भन्नु भने R1 यो एउटा भइहाल्यो होइन। मैले R1 plus R2 is equal to 1, यो भनेको summation Fy is equal to 0 गरेको क्या होइन। टोटल तलबाट लिने रियाक्सन र माथिबाट आउने लोड बराबर हुन्छ नि त। आर वानको भ्यालु निकाल्नु पर्ने छ, यो भनेको प्लस एक्स बाई एल भयो टोटल डिस्टेन्स होइन। यो भनेको 1 हो भनेपछि आर वान भनेको 1 माइनस एक्स बाई एल है त। हो, अब यो फर्मुला तपाईँले डाइरेक्ट याद गर्ने क्या। भनेपछि जस्तै यो एक्स भनेको चाहिँ जहिले पनि हाम्रो लेफ्टबाटको डिस्टेन्स हो है। अब लेफ्टबाट हेर्छौँ। अब हेर्नु त आर टू भनेको एक्स बाई एल भनेको यहाँबाट आयो। अब एक्स भनेको चाहिँ यो युनिट लोड एल नटमा राख्दाखेरि हेर्दैछौँ नि त, युनिट लोड एल नटमै राख्दाखेरि एक्सको भ्यालु कति छ त अहिले भन्दाखेरि 0। एक्सको भ्यालु त लेफ्टबाट मुभ हुने हो भनेपछि अहिले यही पोइन्टमा हुँदाखेरि एक्सको भ्यालु त 0, एलको भ्यालु 30 हुँदा पनि एक्सको भ्यालु 0 भइसकेपछि आर टूको भ्यालु 0 भनेपछि आर टूको भ्यालु 0 आएपछि यो इक्वेसनमा राखिदिनु भयो भने when unit load L नटमा हुँदाखेरि पी you three L थ्रीको भ्यालु पनि के हुँदो रहेछ? 0 हुँदो रहेछ भन्ने आयो है त। ल अब युनिट लोडलाई सरौँ। युनिट लोड जहिले पनि राख्दाखेरि चाहिँ पोइन्ट पोइन्टमा राख्छौँ है। अब एल वानमा राख्दैनौँ, डाइरेक्ट हामी एल टूमा राख्छौँ क्या। एल वानमा राखे पनि हुन्छ होइन, केही फरक पर्दैन। तर डाइरेक्ट यहाँदेखि यहाँसम्मको जुन लाइन हुन्छ त्यसको डायग्राम हुन्छ, त्यसको जुन नेचर हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरिमा लिनियर हुन्छ क्या। त्यही भएर यो बिचको पोइन्ट निकालेर राख्न पर्दैन। जस्तै यो यस्तो लाइन आउँछ, यो एल not हो, यो एल टू हो भने यहाँ एल not L one यो बिचमा पर्छ क्या, त्यही भएर यसको निकालेर राख्न पर्दैन। डाइरेक्ट हामी एल टूको लागि हामी निकाल्छौँ। When unit load is at L2, L टूमा unit load हुँदै गर्दाखेरि हामीलाई चाहिएको त आर टू हो होइन। अब यो पोइन्टमा हामीले युनिट लोड अथवा 1 किलोन्युटनको लोड जुन छ मैले यो पोइन्टमा राख्यो भने आर टूको भ्यालु कति आउँछ त भनेर निकाल्नु पऱ्यो है। यसको लागि हेर्नु त आर टू भनेको के हो त? एक्स बाई एल हो। एक्स भनेको यो लेफ्टदेखि यहाँसम्मको डिस्टेन्स हो नि त, जुन पोइन्टमा मैले 1 किलो न्युटनको लोड राख्छु। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति हो त हेर्नु त, यो एउटा 6 हो, यो एउटा 6 हो होइन, सबै 6 भनेको छ नि त होइन। अनि यो 6 6 12, 12 divide by total 30, 12 divide by total 30 गर्न पाएँ। अब यही भ्यालु त यहाँ लिएर राख्ने हो है। Minus 1.11 into 12 divide by 30 गर्नुभयो भने माइनस 0.444 आयो। एउटा काम सकियो, हामीले लेफ्टमा लोड कुदाएर राइटमा हेऱ्यौँ है। अब सेम काम हामी के गर्छौँ, लोडलाई राइट साइडमा कुदाउँछौँ र लेफ्ट साइड हेर्छौँ है। अब लेफ्ट साइड हेर्ने हो भने फेरि summation Fy is equal to 0 गर्नु पऱ्यो होइन। हामीले अघि नै भनिसक्यौँ summation Fx is equal to 0 गर्नुभयो भने हाम्रो केही पनि आउनेवाला छैन। त्यही भएर अब हामी के हेर्दैछौँ त, लेफ्ट पार्ट हेर्दैछौँ होइन। लेफ्ट पार्ट हेर्दैछौँ भनेपछि अब राइट पार्ट बिर्सिदिउँ एकछिन। Summation Fy is equal to 0 गरौँ त, यसमा पनि summation Fy is equal to 0 गर्नुभयो भने लेफ्ट पार्ट हेरेपछि एउटा आर वान आउने भयो, आर वान माथितिर लागेको छ, पोजिटिभ हुने भयो। अब हेर्नु त यसको डिरेक्सन हेर्नु त, अघि पो यसको डिरेक्सन यस्तो थियो अनि यसको एउटा भर्टिकल कम्पोनेन्ट डाइरेक्ट भर्टिकल माथि थियो। अब यता हेर्नु पऱ्यो नि त, यसको लागि अब रिजल्भ गर्ने हो भने एउटा राइट साइडमा जान्छ होरिजेन्टल कम्पोनेन्ट र यसको जुन भर्टिकल कम्पोनेन्ट छ त्यो त डाउनवर्ड आउँछ। डाउनवर्ड आएपछि हामी के गर्छौँ त, नेगेटिभ भन्छौँ है। अरू सब सेम हो तर नेगेटिभ भन्नु पऱ्यो। PU three L three sine theta is equal to 0। अब यहाँबाट हामीले निकाल्नु पर्ने फेरि के हो, PU three L three हो होइन। PU three L three sine theta, थिटाको value मैले राखिदिएँ र यो आर वानलाई उता लगिदिएँ, पोजिटिभ भयो है त। भनेको यसैलाई उता लिएँ अथवा जे गरे पनि पोजिटिभ हुने, एउटा पोजिटिभ एउटा नेगेटिभ भइसकेपछि is equal to 0 छ भने चाहिँ भ्यालु पोजिटिभ हुने भयो है। ल अब यति भइसकेपछि तपाईँले PU three L three त निकाल्नु पर्ने छ। यो भ्यालु सेम अघिकै हो क्या, हुने अघिकै हो, अघि नेगेटिभ थियो अब पोजिटिभ हुने हो, त्यति मात्र हो है। अब यो भ्यालुले यसलाई डिभाइड गर्नु पऱ्यो, यति हुने भयो। यसलाई क्वेसन नम्बर 2 भनौँ। अब हामीले निकाल्नुपर्ने फेरि आर वान हो। लोडलाई राइट साइडमा कुदाउने, रियाक्सनमा के फरक पर्छ लेफ्ट साइडको रियाक्सन निकाल्ने। अब लोड पहिला के गर्छौँ हामी, अब एल थ्रीमा राख्छौँ है त। एल थ्रीमा लोड राखौँ, राइट साइडमा कुदाउने हो नि त। अब त एल थ्रीमा लोड राखौँ, आर वानको भ्यालु कति आउँछ त्यो त हामीले यहाँबाट निकाल्न सक्छौँ होइन डाइरेक्ट। अब 1 माइनस एक्स बाई एल गरौँ है त। 1 माइनस एक्स बाई एल भन्नु नै L minus x by L गरेको छौँ, एउटै हो है, यो कमन लिँदाखेरि आउने यो हो।
When unit load is at L3, L3 मा राख्दाखेरि L minus x by L, यो भनेको 1 माइनस x by L पनि गर्न पाउनुहुन्छ हैन। 1 माइनस x by L गर्नुभयो भने यो एल चाहिँ एक्स मात्र डिभाइडमा हुन्थ्यो, अहिले चाहिँ हामीले मल्टिप्लाई गरेर राखेको छौँ। अब एल भनेको के हो, यो फर्मुला नै हो भनेर बुझ्नु है। मैले यहाँ कसरी आयो भन्ने कुरा देखाइहालेँ। L minus X by L, L भनेको टोटल लेन्थ 30 माइनस एक्स हो। एक्स भनेको एल थ्रीमा राख्यौँ नि, एल थ्रीमा अब यो एक्स भन्ने डिस्टेन्स चाहिँ जहिले पनि लेफ्टबाट काउन्ट गर्नु होला, हामीले डिराइभ गर्दाखेरि पनि त्यसरी गरेको छौँ भनेपछि है त। 1 2 3 भनेपछि एउटाको 6 हो, 6 इन्टु 3 18, 18 डिभाइड बाई एल भनेको 30 is equal to 0.4 आयो आर वानको भ्यालु है। अब यो आर वानको भ्यालु यहाँ लिएर राख्ने हो नि त, यहाँ लिएर राखिदिउँ त ल कति हुँदो रहेछ भन्दाखेरिमा 0.444 भयो, पोजिटिभमा 444 भयो अहिले चाहिँ है। अब युनिट लोडलाई फेरि कहाँ राख्नु पऱ्यो, अब सिधै लास्टमा गएर राखिदिने, यो बिचको जुन लाइनको भेरिएसन हुन्छ यो चाहिँ हाम्रो लिनियर हुन्छ है। ल यो फर्मुला त्यही हो फेरि L minus X by L। अब यो पोइन्टमा राख्नुहुन्छ भने सबै यसैले लिन्छ क्या, डाइरेक्ट यसको भ्यालु 0 भन्न पाउनु भयो क्या आँखा चिम्लेर। त्यही पनि अब L minus X by L गर्नु त एल भनेको टोटल एल भइहाल्यो, अनि एक्स भनेको नि यो पोइन्टमा पुग्नको लागि एक्स भनेको यहाँदेखि यहाँसम्मको एक्स हो नि त, भनेपछि यो कन्डिसनमा एक्स र एल बराबर हुने भयो हैन। यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स एल हो, अनि एक्स भनेको नि अब यो पोइन्टमा राख्दैछौँ भनेपछि लोड राखेको पोइन्टलाई हामी एक्स भन्छौँ नि त, यहाँसम्म एक्स भनेको चाहिँ अहिले एलसँग बराबर हुन्छ। त्यही भएर L minus X by L भन्यो भने एक्ससँगै एल बराबर भएर L minus L divide by L त्यो भनेको 0 हैन। पियु थ्री एल थ्रीको भ्यालु के भयो त अहिले 0 आयो है। यति बुझ्नुहोस् तपाईँले, यो पोइन्टमा राख्दाखेरि सबै रियाक्सन यसले लिन्छ, यसको भ्यालु 0 हुन्छ। यो पोइन्टमा राख्दाखेरि सबै रियाक्सन सबै जति राख्नुहुन्छ त्यति नै बराबरको लोड बराबरको रियाक्सन आउँछ अनि यसको भ्यालु 0 हुन्छ है। ल यति नै हो क्या है। अब हामीले डायग्राम बनाउनु पर्यो। डायग्राम त एकदमै सजिलो छ। सबभन्दा पहिला एल नटदेखि एल फाइभसम्मको जुन लेन्थ छ त्यो ड्र गर्नुहोस्। त्यसपछि हामीले निकालेको कुन कुन हो त, एउटा एल नटमा हो, एउटा एल टूमा हो, एउटा एल थ्रीमा हो, एउटा एल फाइभमा हो। अब एल वान र एल टू बिचको जुन छ यो भेरिएसन हामीले डाइरेक्ट लिनियर हुन्छ भनेको छौँ। अब एल टूमा हामीले कति निकालेका छौँ भन्दाखेरि नेगेटिभ निकालेको छौँ कि 0.444 निकालेको होला जहाँसम्म हेरौँ त। एल टूमा आउँदाखेरि माइनस 0.444 भनेपछि पक्कै पनि तल जानु पऱ्यो त, कम्पेरिजन हुने भयो भनेपछि यो पोइन्टमा अलिकति तल जानु पऱ्यो क्या, माइनस 0.444। अनि अब एल थ्रीमा हेरौँ, एल थ्रीमा हामीले पोजिटिभ निकालेको छौँ त्यही भ्यालु, तर 0.444 निकालेको छौँ भनेपछि यो अलि माथि जानु पऱ्यो। अनि यो पोइन्टमा 0 निकालेको छौँ। पोइन्ट थाहा भइसक्यो, अब कर्भ हुनेवाला होइन, हाम्रो जहिले पनि लिनियर हुन्छ, पोइन्टहरू डाइरेक्ट जोइन गर्नु पऱ्यो। अब यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यति नै हो हाम्रो, बुझ्नुभयो होला है। आइएलडी केही पनि त्यस्तो प्रब्लम छैन है। अब एउटाको लागि तपाईँले राम्रोसँग बुझ्नुभयो भने अब अरूको लागि त सेम हो है। अब जस्तै यो मेम्बरको लागि सोधेको थियो भने के गर्नुहुन्थ्यो, you three you फोरको लागि सोधेको थियो भने summation FX equal to 0 गर्नुभयो भने त के हुन्छ भन्दाखेरि यो पनि आउँछ, यसको पनि आउँछ। Summation FY equal to 0 गर्नुभयो भने यही भ्यालु आउँदैन, त्यो पनि गर्न मिलेन। अब मोमेन्ट लिनु पऱ्यो, मोमेन्ट कहाँ बसेर लिने? अब मोमेन्ट लिनुको लागि जहिले पनि ध्यान दिनु, 1 2 3 4 यही वरिपरि लिने हो मोमेन्ट। यो पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने यसैले मोमेन्ट दिँदैन, लिनु भएन। यो पोइन्टमा बसेर लिनुभयो भने यसैले दिँदैन, लिनु भएन। यो पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने के हुन्छ, यसले पनि दिन्छ होइन, यसले पनि दिन्छ, त्यो पनि लिनु भएन। भनेपछि यो मात्र अननोन हुनु पऱ्यो। यो पोइन्टमा बसेर लिनुभयो भने यसले त दिनेवाला छैन, यहीँबाट पास भएको छ, यसले पनि दिनेवाला छैन, यहीँबाट पास भएको छ, भनेपछि यसले मात्र दिन्छ। यो पोइन्टमा बसेर मोमेन्ट लिन्थ्यौँ है त। त्यसरी हामीले गर्नु पऱ्यो। अब तपाईँलाई को सोधेको छ भन्दाखेरिमा एल टू एल थ्री सोधेको थियो भने यो पोइन्टमा बसेर मोमेन्ट लिनु पर्थ्यो। किन भन्दाखेरिमा यो पोइन्टमा बसेर लिनु होइन, यो पोइन्टमा बसेर लिनुभयो भने फेरि हो यो पोइन्टमा बसेर लिनु पर्थ्यो, किन यही भ्यालु निकाल्नु छ नि त, यसले पनि दिँदैन, यसले पनि दिँदैन, यो पोइन्टमा बसेर लिनुभयो भने यही मात्र अननोन हुन्छ। हो यसरी हामीले काम गर्नुपर्ने हुन्छ है त। त्यही फोर्स मात्र अननोन हुनु पऱ्यो कि, किन भन्दाखेरिमा अरू अननोन भयो भने भ्यालु थाहा हुन्न नि त, कि त भ्यालु थाहा हुनु पऱ्यो, अगाडि एउटाको भ्यालु निकाल्ने त्यसपछि काम गर्नु पऱ्यो होइन। होइन भने चाहिँ तपाईँलाई एउटा मात्र अननोन हुने गरी तपाईँले इक्वेसन बनाउनु होला। र आइएलडी चाहिँ तपाईँले एक्जाममा सोध्ने भनेको फेरि 15 मार्क्सको प्रोब्लम सोध्छ है। त्यही भएर आइएलडीको प्रोब्लम चाहिँ तपाईँले बिगार्नै भएन कि, सजिलो छ क्या, गाह्रो छैन होइन, अलिकति लेन्थी हुन्छ। अब एउटा मेम्बरको लागि त हामीले यति गऱ्यौँ होइन, इक्जाममा म्याक्सिमम् सोध्ने भनेको 4वटा मेम्बर जति सोध्छ। अनि कहिलेकाहीँ त तपाईँलाई के पनि भन्छ भन्दाखेरिमा म्याक्सिमम् सियर फोर्स निकाल, जब कि UDL load longer than the span छ यति भनेर यसरी सोध्यो भने पनि के गर्नुपर्छ भन्दाखेरिमा यहाँसम्म गर्ने त्यही हो होइन, लङ्गर देन the span भनेर यसरी सोधिराखेको हुन्छ, त्यो भन्नु मतलब यो पुरैलाई कभर गर्ने हुन्छ। युडिएल लोड यसको एरिया निकाल्ने, त्यसको एरियालाई त्यही युडिएल लोडले मल्टिप्लाई गर्नुभयो भने तपाईँको लास्टमा आन्सर आइहाल्छ क्या, म्याक्सिमम् सियर फोर्स भन्ने होइन। अनि यसको एरिया निकाल्ने, एरिया इन्टु जति दिएको छ त्यसको युडिएलले मल्टिप्लाई गरिदिनु भयो भने तपाईँको लास्टको आन्सर आइहाल्छ है त, सोध्यो भने चाहिँ त्यसरी।
बुझ्नुभयो होला है त। अब जुनसुकै अब तपाईँले एक दुईवटा मेम्बरको लागि तपाईँले आफैले प्र्याक्टिस गर्नु होला होइन, एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने एकदम सिम्पल छ कि, केही पनि गाह्रो छैन है। आइडीको प्रब्लम कन्सेप्ट बुझ्नुभयो भने पुग्यो क्या, मेन कन्सेप्ट बुझ्नुहोस् होइन। एउटा मेम्बरको लागि राम्रोसँग कन्सेप्ट बुझ्यो भने अरू सबै मेम्बरको लागि त क्यालकुलेसन गर्ने तरिका एउटै हो है त। ल भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.